यो 2 नम्बर क्षेत्रको मतगणना स्थल अगाडि हजारौंको सङ्ख्यामा मतदाताहरू हिँड्दा उहाँले विजय र्याली गरौँ भन्ने माला गरौँ भन्नु।
जनताले मेहनत दिए, जनताले चाहेको छ, के पनि
अहिलेसम्म अझै पनि हामीले नगरौँ भन्ने छौँ, नगरौँ भन्ने लक्ष्यमा छौँ। जनता अब आफ्नो स्वेच्छाले चाहिँ अबिरमाला गर्नुभएको छ भने के अवस्था कस्तो आउँछ भन्न सकिँदैन। तर हामी उम्मेदवारहरू जो अहिले विजयी भएर निस्केका छौँ, हामी चाहिँ त्यसरी रियाक्ट गरिँदैन।
चितवनमा पनि अब जुन के अवस्था आयो, राष्ट्रपति भयो, र चुनावी सवालहरू भएको स्थिति तपाईँहरूले सोध्नु भएको हामी रेकर्ड पनि बोल्नु त्यो भएर अहिले चुनावी रणनीतिको एउटा
नै खुसी लागेको छ। पहिला पहिला केही सुन्नमा आएको थियो, तर अहिले जनताले एउटा हाम्रो नारा थियो चाप भन्ने छाप भन्ने त्यो नारालाई अहिले चाहिँ स्थापित गरिदिनु भएको छ। एकदम खुसी लागेको छ। यहाँहरूले केही नबोलिकन पनि मत यति राम्रोसँग समर्थन गरेर दिनुभयो र पार्टी सभापति क्षेत्रका उम्मेदवार रवि लामिछानेज्यूलाई पहिलेको मतभन्दा बढी मत दिएर विजय गराउनु भएको छ। यहाँ सम्पूर्ण सम्पूर्णलाई
रेकर्ड ब्रेक गराउनु भएको
ब्रेकै गराउनु भएको छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद।
एउटा खालको माहौल क्रिएट गर्नु।
अब तपाईँको चाहिँ अब समानुपातिक सांसद हुने तपाईँको कति लिस्टमा हुनुहुन्छ? तपाईँ संसदमा कार्यकर्ता तपाईँहरूको सांसद समानुपातिकबाट आउनु सक्यो। उता रिमा विश्वकर्मालाई त माननीय भनेर बोलाउनै खान सकिएको उता होइन। तपाईँको के छ माननीयको लिस्टमा कतिको नम्बरमा हुनुहुन्छ, के छ?
हामीले माननीय प्रभा ढकालजी
र त्यतिखेर हामीले घन्टीले देशले जित्दै गर्दा हामी घन्टीका उम्मेदवारहरू, हुनेवाला सांसदहरू, हामी विजयी भएका उम्मेदवारहरू अहिले यतिखेर मात्तिने अवस्था पनि छैन। यो भनेको अवसर पनि हो, चुनौती पनि हो, यहाँहरूलाई पनि अवगतै छ होइन। हामी जित्दै गर्दा त्यो संसदभित्र पस्दै गर्दा हामीले यो देशमा भएको भ्रष्टाचार, देशमा भएको व्यतिथि सुशासन कसरी कायम गर्न सकिन्छ र भ्रष्टाचारलाई कसरी निर्मूल पार्न सकिन्छ भन्नेदेखि लिएर धेरै नीति नियम कानुनहरू बनाउनु पर्नेछ। यतिखेर हामीलाई मैले अघि पनि भने यो एउटा अवसर पनि हो, एउटा ठुलो चुनौती पनि हो। त्यो कारणले गर्दा जुन जनताले जनमत दिएर हामीलाई जसरी ठाउँ ठाउँबाट देशैव्यापी घन्टीमय बनाइदिनु भएको छ, त्यसमा हामी एकदमै अहिले यतिखेर मैले यसलाई ठुलो चुनौती पनि लिइरहेको छु र अवसर पनि लिइरहेको छु।
अवसर र चुनौती एकसाथै लिनुभएको छ।
यसमा हामी हजुर एकदमै एकदमै दुवै छ।
धन्यवाद।
के छ तपाईँ सांसद बन्ने सम्भावना कति लिस्टमा छ, के छ तपाईँ?
समानुपातिक अहिलेसम्म भोटिङ सुरु भइसकेको छैन, मतगणना सुरु भइसकेको छैन। त्यो गर्दै गर्दा अब ठ्याक्कै यति भन्न मिल्दैन, अब कति आउँछ त्यो अनुसारले म चाहिँ अहिले मतसूची।
त्यो त यो अहिलेको रेसियोले तपाईँको 50% त मिनिमम देखिहाल्यो, त्यहाँबाट माथि 70-80सम्म कति हुने त अवस्था देखिसके, कतै 70% पनि समानुपातिक मत आउन सक्ने आकलन देखिरहेछ।
हजुर एकदमै हजुर हजुर।
त्यो अवस्थामा तपाईँ पर्नुहुन्छ पर्नुहुन्न के छ तपाईँ?
अब यस्तो छ, हामी हाम्रो पार्टीमा 6वटा क्लस्टर हुन्छ, क्लस्टर अनुसार पढ्ने हो। मेरो प्रबल सम्भावना छ, मैले यति भने आज
भनेपछि हामी अबको केही दिनमा माननीय प्रभा ढकाल भनेर तपाईँलाई बोलाउन पाइने।
सम्भवतः। धन्यवाद हजुर सम्पूर्ण।
ल।